मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ।
माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि।
गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने मलाई प्रमाणित गरिदिनु पर्यो। गगन कुमार थापाजीले म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
छाडिदिन्छु, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। मैले त चुनौती त मैले स्वीकार गरिहालेँ।
मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन।
संसदीय छानबिन समिति नबनिकन संसदको काम कारबाही अगाडि बढ्दैन।
संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ। ल त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो भने निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद।
सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि। यति सजिलोसँग तपाईँले झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज। हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ।
हो,
जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझेन हाम्रो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन।
मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि, डर कसले मान्यो? एकपटक मेरो कुरा सुन्न किन डराएको?
मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसमा
संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। निरन्तरको खेदाइलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाइलाई सदनबाट जवाफ दिने हो।
यति बेर म उभिएँ, सुनेँ मैले,
ए सुन्नुभयो,
यति बेर उभिएर यति कुरा भन्नु, अरे बाबा त्यो संसदीय छानबिन समिति अस्ति विष्णु पौडेलको बनाएको होइन, जनार्दन शर्माको बनाएको होइन, रामशरण महतको बनाएको होइन, भरतमोहन अधिकारीको बनाएको होइन, यति धेरै संसदीय छानबिन समिति बनाएको छैन नि यहाँ। यहाँ त पेट्रोलियम पदार्थको भाउ बढ्दा समेत पनि चाहिँ गलत ढङ्गले बढ्यो कि भनेर छानबिन समिति बनेको छ।
सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ, त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी। त्यो होइन रहेछ, सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ।
राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने, अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले। तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ, अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन। मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ।
सङ्गीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोहोरो गालीमाथि गाली, खेदेको खेदै, मिडिया ट्रायलका भरमा रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन।
बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको? तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन, अब मैले कहाँ गएर भन्न जाने? एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने त्यो संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो। गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस्।
गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ।
बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या। यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो, तर अझ प्रश्न पार्नु पर्यो। यो बाटो नै छेक्नुभयो, बोल्न दिने नि भन्नुभयो।
होइन यस्तो यो बोल्न होइन, यो बोल्न दिने नदिने भन्दा नि के यसलाई यसरी कसरी बुझौँ भने, मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो।
हो,
र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा, ठिक छ।
तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो।
मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरिन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। ठिक छ
तपाईँले बोल्न पर्ने कुरा यहाँ खुलाउन मिल्छ?
हजुर,
तपाईँले तयारी गरेर आउनुभएको कुरा यहाँ खुलाउन मिल्छ?
सदनमा बोल्नुपर्छ, सदनमा बोल्ने कुरा मैले सदनमा फेरि पनि मलाई अवसर पाऊँ, मैले एकपटक अवसर पाऊँ, मलाई
त्यत्रो आम नागरिकले तपाईँले सुनिरहेछन्, क्यामेरामा कैद भइरहेको छ।
फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नुपर्छ।
कङ्ग्रेसका प्रमुख
मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ।
नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु, यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन।
बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या। यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो, तर अझ प्रश्न पार्नु पर्यो। यो बाटो नै छेक्नुभयो, बोल्न दिने नि भन्नुभयो
होइन, यस्तो यो बोल्न होइन, यो बोल्न दिने नदिने भन्दा नि के यसलाई यसरी कसरी बुझौँ भने मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो।
हो,
र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा, ठिक छ। तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो।
तर अर्को दिन पनि त तपाईँहरूले ढ्याप ढ्याप गरेर दिन त सकिन्थ्यो होला।
होइन, त्यो दिनको यो दिन त्यो दिन भन्ने कुरै भएन। उहाँको लागि आइतबार भए हामीलाई पनि आइतबार हो है।
केही आइपो हाल्थ्यो कि सुन्न?
नै हामी त्यसमा सुन्नु, हामीले भनेर हो नि, हामी नेकपा एमाले आतुर भएको भए त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि, नेकपा एमाले आतुर भएको भए त होइन।
जनता देश एमाले कति आतुर छ सुन्न,
तर त्यो पनि छोडिदिउँ, त्यो उहाँहरूको भित्रको कुरा हो। हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको, हामी उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन। उहाँले बोल्न चाहनुभएको छ, सभामुखले भन्नुभएको छ, हामी उहाँलाई सुन्न तयार छौँ।
नेपाली कङ्ग्रेसको इतर पक्ष अहिले बालकोटतिर धाइरहेको अवस्था छ।
हामी
त्यो त उहाँले।
हेर्नुहोस्, अब यो विषयमा आज छलफल नगरौँ। यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ, उहाँहरूलाई हाम्रो शुभकामना छ। 84 सालसम्म मजाले सरकार चलाउनुहोस्। हामी प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै यहीँभित्र लिएर गएर
तर तपाईँहरू सत्ता बाहिर चाहिँ बस्न सक्नुहुन्न भन्ने आरोप छ।
हामी मजाले वर्षौँसम्म 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा कति वर्ष मजाले 30 वर्ष बसेको, अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोग्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडाइँ।
अब चाहिँ सकिन्न, अब चाहिँ सकिन्न।
त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौ गर्दैनौ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला। खैर त्यता पनि नजाउँ, आज त मैले राख्नुभएको विषयको सन्दर्भमा फेरि 3 घन्टा मेरो हस्, धन्यवाद।
हस्, धन्यवाद।
गृहमन्त्री रवि लामिछाने संसदमा बोल्न नदिएपछि संसद भवनबाट बाहिरिँदै हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ।